भारतीय गोर्खा परिसङ्घको गत 10 तारिकदेखि 13 तारिकसम्म 4 दिवसीय पाँचौँ त्रैवार्षिक महाधिवेशन सम्पन्न भयो सिलगढीको सेवक रोड स्थित मरवाडी भवनमा। त्यहाँ हामीले 4 दिन खुबै गम्भीरतापूर्वक आलोचनाहरू गऱ्यौँ। प्रतिनिधि सम्मेलन, हाम्रो युवा प्रकोष्ठ, महिला प्रकोष्ठ, सांस्कृतिक प्रकोष्ठ, उत्तर पूर्वाञ्चलका गोर्खाहरूको समस्यामाथि विभिन्न राज्यबाट आउनुभएका प्राय 300 जना प्रतिनिधिहरू र 23वटा राज्यबाट हाम्रा प्रतिनिधिहरू सहभागी थिए। त्यो महाधिवेशन सकेपश्चात हामीले आगामी लोकसभा चुनावलाई केन्द्रित गर्दै लोकसभा चुनावमा दार्जिलिङ लोकसभा केन्द्रबाट सर्वसम्मत उम्मेदवार होस् अनि यसपल्ट जुन सङ्कट छ त्यो सङ्कटलाई हेरेर मध्यनजर राखेर कुनै पनि प्रकारले गोर्खाल्यान्ड विरोधी म्यान्डेट यहाँबाट जान नसकोस्, अवसरवादीहरूले मौका लिन नसकुन् र जसरी हुन्छ पहाडको जुन सेन्टिमेन्ट छ, अस्तित्व र अस्मिताको सवालमा जुन सङ्घर्षरत यस क्षेत्रका मानिसहरू छन् उनीहरूको स्वार्थ, उनीहरूको सवालको रक्षा हुन सकोस् भनेर हामी विभिन्न गोर्खाल्यान्डपन्थी राजनैतिक दलहरूसँग समन्वयन गर्दै हिँड्दैछौँ। अनि आगामी दिनमा एउटा मिति निर्धारण गरेर सबैलाई राखेर जसरी हुन्छ एउटा सर्वसम्मत उम्मेदवार, यहाँको गोर्खा उम्मेदवार खडा गर्नुको निम्ति भारतीय गोर्खा परिसङ्घ यसै पनि चुनावमा भाग नलिए तापनि, चुनावमा प्रतिद्वन्द्विता नगरे तापनि गोर्खाल्यान्ड माग हाम्रो पनि मूल माग भएको नाताले सबैलाई समन्वयन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र मसँग हाम्रा राष्ट्रिय कार्यकारी अध्यक्ष डाक्टर मुनिष तामाङ पनि हुनुहुन्छ। उहाँले महाधिवेशनमा लिएका घोषणाहरू, निर्णयहरू विषयमा तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
भारतीय गोर्खा परिसङ्घको महाधिवेशन, त्रैवार्षिक महाधिवेशन सिलगढीमा सम्पन्न भए पश्चात 13 तारिक हामीले सिलगढी घोषणा 2019 हामीले गऱ्यौँ। यस महाधिवेशनमा भारतभरिबाट लगभग 250 हाम्रो डेलिगेट्सहरू आउनुभएको थियो र गहन चिन्तनपछि र गहन चर्चापछि हामीले सिलगढी घोषणाको रूपमा केही बुँदा राखेको छौँ, जसमध्ये तीनवटा बुँदाको विषयमा तपाईँहरूसँग म बात गर्न चाहन्छु। पहिलो चाहिँ हामीले भनेको छौँ कि दीर्घकालीन गणतान्त्रिक माग, गोर्खाल्यान्डको मागलाई हामी फेरि पनि प्रतिबद्धता हामी जनाउँदछौँ अनि हामी यस मागको निम्ति र यस मागलाई रिजल्भ गर्नको निम्ति जति पनि संवैधानिक तरिकाहरू छन् ती सबैलाई पहल गर्दै सबै स्टेक होल्डर्सहरूलाई लिएर हामी यसमा काम गर्ने प्रतिबद्धतालाई फेरि पनि हामी रेखाङ्कित गर्दछौँ। दोस्रो कुरो जो हामीले भनेको छौँ त्यो चाहिँ यो हो कि सिलगढीमै 2012मा पनि जब हाम्रो महाधिवेशन भएको थियो त्यस बेला पनि सिलगढी घोषणा 2012मा 12 भनेर हामीले गोर्खा जातिको सिँगै गोर्खा जनजाति, गोर्खा जातिलाई जनजातिको सूचीमा सम्मिलित गर्नुपर्छ भन्ने 2012मा हामीले सिलगढी घोषणा गरेका थियौँ र त्यस दिशातर्फ हामीले त्यस पश्चात निरन्तर काम गर्दै आएका छौँ। त्यसपछि हामी कैयौँ पटक हामी मन्त्रीमण्डलहरूसँग भेट्ने र सम्बन्धित अधिकारीहरूसँग भेट्ने हामीले काम गरेका छौँ। कैयौँ पटक हामीले डेलिगेसन गरेका छौँ र कैयौँ पटक हामीले मेमोरेन्डम दिएका छौँ र यसपालिको 2019को सिलगढी घोषणामा पनि हामीले त्यही आफ्नो प्रतिबद्धतालाई हामीले रेखाङ्कित गरेका छौँ, त्यही प्रतिबद्धतालाई हामीले दोहोऱ्याएका छौँ र त्यही प्रतिबद्धतालाई लिएर अगाडि बढ्ने र यसमा जे जति कदमहरू हुनुपर्छ र जुन जुन स्तरमा कदमहरू हुनुपर्छ ती सबै कदमलाई चाल्ने हामीले प्रतिबद्धता राखेको छौँ। तेस्रो बुँदा जसमाथि म तपाईँसँग चर्चा गर्न चाहन्छु, हाम्रो सिलगढी घोषणा 2019मा हामीले भारतभरिमा भएका गोर्खाहरूको विभिन्न मुद्दाहरूमा जो सङ्ग्राम चलिरहेको छ भारतीय गोर्खाहरूको, ती सबै सङ्ग्राममा आफैलाई संलग्न गर्ने र आफैलाई त्यसमा पूर्ण रीतिले जे जे काम गर्नुपर्छ त्यो पहल गर्ने हामीले सङ्कल्प लिएका छौँ। यसमध्ये मुख्यतः आसाममा एनआरसीको मुद्दा, नेसनल रेजिस्टर अफ सिटिजन्सको मुद्दा, जस विषयमा भारतीय गोर्खा परिसङ्घले पहल गर्दै आएको छ र हामीले धेरै राम्रो यसमा परिणामहरू पनि पाउन थालेका छौँ। हामी सुप्रिम कोर्टमा यसमा पार्टी पनि छौँ। यस केसमा यसमा जति अझै पहल गर्नु बाँकी छ त्यो अझै पहल गर्ने अनि प्रत्येक गोर्खा जो आसाममा छ, जो भारतको नागरिक हो, त्यसको नाम चाहिँ एनआरसीबाट नछोडियोस् भन्ने जो हाम्रो प्रतिबद्धता छ यसमा हामी काम गर्ने। साथै आसाममा इलेक्सन भोटर लिस्टमा कतिजना गोर्खाहरूलाई डी भोटर अर्थात् डाउटफुल भोटरको चिन्ह लगाएको छ र ती डी भोटर बनाएर त्यसपछि उनीहरूलाई फरेनर जस्तो ट्रिट गर्ने अनि फरेनर ट्राइब्युनलमा उनको केस पठाउने मुद्दाहरू हाम्रो अघि छ। त्यस मुद्दामा हामीले काम गर्नु परेको छ। हाम्रो स्टेट युनिट यसमा लागेको छ, तर हामी राष्ट्रिय स्तरमा पनि जे ऊर्जा यसको निम्ति प्रदान गर्नुपर्ने, जुन शक्ति प्रदान गर्नुपर्ने, त्यो हामी गरि नै रहेको छौँ र गरि नै रहनेछौँ। त्यसै प्रकारले अरुणाचलमा र जम्मू एन्ड कश्मीरमा गोर्खाहरूले धेरै समयदेखि त्यहाँ रहे तापनि र त्यहाँ त्यस ठाउँका विकासको निम्ति उनीहरूले धेरै योगदान गरे तापनि, त्यस ठाउँहरूलाई बनाउने योगदान गरे तापनि, त्यहाँको इतिहासले योगदान गरे तापनि त्यहाँका पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट उहाँले पाउनुभएको छैन, PRC पाउनुभएको छैन। विशेष गरी अरुणाचलमा विजयनगर भन्ने ठाउँ एउटा छ जहाँ 1970को दशकमा आसाम पुलिसबाट रिटायर भएका हाम्रो गोर्खा समुदायका सदस्यहरूलाई त्यहाँ सेटल गराइएको थियो बर्डर क्षेत्रमा, ताकि बर्डर पनि सुरक्षित रहोस् र त्यो ठाउँको पनि देखरेख होस् भनेर। तर त्यस बेलादेखि अहिलेसम्म उनीहरूले कुनै पनि पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट पाउन सक्नुभएको छैन र PRC नपाउनुको कारणले जति पनि त्यहाँका निवासीहरूले सहुलियतहरू पाउँछन् ती सहुलियत उहाँले पाउन सक्नुभएको छैन। यसको निम्ति हामीले धेरै पहल गरिसकेका छौँ। अरुणाचलमा हाम्रो टिम गएर त्यहाँको चिफ मिनिस्टरलाई भेटेर हामीले बातचित गरेका छौँ। त्यहाँको PRC एउटा स्पेसल कमिटी छ, त्यो कमिटीमा पनि हामीले आफ्नो कुराहरू राखेका छौँ र त्यहाँ यो चर्चाहरू अगाडि बढेको छ र हामी आशावान छौँ, विश्वस्त छौँ कि यो मुद्दा निश्चय नै गोर्खाहरूको हितमा हुनेछन् भनेर। त्यही प्रकारले अरू ठाउँमा जहाँ जहाँ गोर्खाहरू आफ्ना आफ्ना सङ्ग्राममा लागेका छन् ती सबै सङ्ग्राममा हामी पनि संलग्न हुने हामीले यो सङ्कल्प लिएका छौँ र यी सबै तीन मुद्दा लिएर हामीले सिलगढी घोषणा 2019 हामीले प्रकाशित गरेका छौँ। धन्यवाद।
तपाईँको यो जुन चाहिँ भूमिपुत्रको कुरा भन्नुभयो नि, जस्तो पहाडको विभिन्न राजनीतिक पार्टीहरूको साथ तपाईँहरूले बातचित गर्नुहुँदैछ?
हामी उनीसँग सम्पर्कमा छौँ र हामी जान्दछौँ कि यदि पहाडको भोट निर्णायक हुनु हो भने चाहिँ यसमा कन्सेन्सस हुनु जरुरी छ, सबैको समन्वय हुनु र सबैको मतको सङ्ग्रह हुनु जरुरी छ र त्यही प्रयासमा हामी लागेका छौँ। एबिजिएलको साथीहरू पनि आउनुभएको थियो। प्रताप खातीजी सिलगढीमा हाम्रो सङ्गोष्ठीमा आउनुभएको थियो। आखिरी दिन हामीले सबै पोलिटिकल पार्टीलाई आएर तपाईँले आफ्नो आफ्नो एउटा वक्तव्य राखिदिनुहोस् भारतीय गोर्खा परिसङ्घको मञ्चमा भनेको थियौँ। त्यसमा उनले बोल्नुभयो। त्यस पश्चातको हाम्रो जो एक्सर्साइज थियो कन्सेन्सस बिल्ड गर्ने, यसमा उनी बस्नुभएको थियो र उनले पनि बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ यो कुरा कि जबसम्म कन्सेन्सस हुँदैन कुनै पनि विचार अगाडि बढ्न सक्दैन र यो अहिले एकदम प्राथमिक दौर मात्रै छ र अहिले यसको बारेमा केही भनिहाल्नु मुस्किल छ। तर म एउटा कुरो भन्न चाहन्छु, केवल कन्सेन्सस क्यान्डिडेट भनेर मात्रै हामी भनेको छैनौँ। कन्सेन्सस क्यान्डिडेट त त्यो त पछिको कुरो हो। पहिले एउटा हामी सबैमा कन्सेन्सस हुनु पर्यो रणनीतिको, कन्सेन्सस हुनु पर्यो विचारको र कन्सेन्सस हुनु पर्यो अगाडि प्रोग्रामको। कन्सेन्सस क्यान्डिडेट त त्यसपछि आउने कुरा हो र मलाई लाग्छ यो कुरो हामी सबैजना बुझ्छौँ।
अहिले प्रारम्भिक चर्चा मात्रै भयो,
अच्छा, राष्ट्रिय राजनीतिक दलहरूको साथ पनि तपाईँहरू बातचित गर्नुहुन्छ?
राष्ट्रिय राजनीतिक दलसँग बातचित हामी निश्चय नै गर्छौँ, उनीहरू पनि स्टेक होल्डर हो। तर प्रथम चाहिँ सबभन्दा पहिले पहाडको जति पनि स्टेक होल्डर छ उनीहरूको एउटा कन्सेन्सस हुनु पर्यो र त्यो कन्सेन्ससलाई लिएर हामीले राष्ट्रिय पार्टीहरूसँग बात गर्नु पर्यो।
यसमा चाहिँ तपाईँहरूले लोकल क्यान्डिडेट सोच्नु हुँदैछ कि कस्तो पाराले सोच्नुहुँदैछ?
के क्यान्डिडेट?
लोकल क्यान्डिडेट यहाँबाट
जसो मैले भने त्यो क्यान्डिडेचर चाहिँ अब सेकेन्ड्री हो। पहिलो कदम चाहिँ हो कन्सेन्ससमा आउनु पऱ्यो, विचारको कन्सेन्ससमा आउनु पऱ्यो, रणनीतिको कन्सेन्ससमा आउनु पऱ्यो, प्रोग्रामको कन्सेन्ससमा आउनु पऱ्यो। त्यो कन्सेन्सस भए पश्चात मात्रै क्यान्डिडेटको कन्सेन्सस आउँछ र मलाई लाग्छ त्यो एउटा सेकेन्ड्री स्टेप हो जो प्राथमिक पहिले हामी दौर पुरा गरेर त्यो सेकेन्ड्री स्तरमा हामी पुग्नेछौँ।
अच्छा, यो विषयले तपाईँहरूले यो अल पार्टी मिटिङ अथवा त्यस्तो केही तपाईँहरूले बोलाउने त्यस्तो केही सोच्नु भएको छ?
हामी बोलाउँछौँ, पहिले हामीले सबैसँग समन्वय गर्दैछौँ, भेट्दैछौँ।
भेट्दैछौँ पहिला,
आज पनि हामीले भेटेका छौँ, भेट्दै आउनेछौँ र समन्वय गरे पश्चात सबैको सम्मतिमा एउटा डेट आए पश्चात हामी भेट्नेछौँ।
त्यो मेन इस्यु चाहिँ गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ।
गोर्खाल्यान्ड त ओन्ली इस्यु हो, मेन इस्यु मात्रै होइन, ओन्ली इस्यु हो। हामी एउटा राष्ट्रिय सङ्गठन हुनुको कारणले हामी जोनहरूमा डिभाइड गरेका छौँ, स्टेट युनिट्सहरूमा छन्। स्टेट युनिटले आफ्नो पहल गर्छन्, उनीहरूले पनि आफ्नो कुन प्रकारले रणनीति गर्छन्, हामी त्यसलाई एन्डोर्स गर्नेछौँ र त्यसमा जुन प्रकारले राष्ट्रिय स्तरमा काम हुनुपर्ने त्यो पनि हामी गर्नेछौँ।
जहाँ जहाँ जस्तो प्रकारको परिस्थिति छ त्यस्तै प्रकारको समन्वयन हुँदै जान्छ।
किनकि यो माने देशको जुन जुन ठाउँमा चाहिँ गोर्खाहरू बेसी छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले क्यान्डिडेट दिनुहुन्छ
हामी क्यान्डिडेट दिँदैनौँ, त्यहाँ जुन परिस्थिति छ त्यो अनुसार हाम्रो राज्य शाखाहरूले उनीहरूसँग समन्वयन गरेर निर्णय गर्नेछ।
होइन? तपाईँहरूले।